करिबन 3 लाख रुपियाँ लागेको छ यसमा यो खोर बनाउनको लागि। पहिला मैले यसमा कुखुरा पालन गरिराखेको अवस्था थियो, टिनहरू र यो गोठ पहिले नै थियो भने पछि कुखुरा पालनबाट त्यति मुनाफा नभइराखेको अवस्था भएको कारणले गर्दाखेरि मैले पछि यसलाई भर्मी कम्पोस्ट मलमा परिवर्तन गरेँ र यो पछिल्लो ड्याङहरू चाहिँ कुखुरा पालिसके पछाडिको अवस्थामा ड्याङहरू बनाएको र समग्र रूपमा यो खोर बनाउँदाखेरि 3 देखि 3.5 लाखको बिचमा यो खोर तयार हुन्छ।
अनि त्यस पछाडि चाहिँ तपाईँले सुरुवातमा चाहिँ कति गड्याैला हाल्नुभयो?
गड्याैला मैले 90,000को गड्याैला हालेको यसमा, 90,000को गड्याैला र 3 ट्राली मल,
त्यसको लागत कति, 3 ट्राली मल कति
साथ यहाँ 21,000 रुपियाँ, 21,000 रुपियाँ मलको भयो। र गड्याैला चाहिँ हामीले सुरुमा 90,000को गड्याैला हाले पनि यसमा मेल फिमेल एउटैमा हुने भएको कारणले गर्दाखेरि यसको 3 महिनामा ठ्याक्क डबल हुन्छ भन्ने कुरा छ गड्याैला, किनभने उत्पादनको हिसाबले गड्याैलाको वृद्धि
भयो? अब यसरी बुझौँ, गडौली मल व्यवसायबाट 4-5 लाख लगानीमा सुरु गर्न सकिन्छ।
4-5 लाख लगानीमा सुरु गर्न सकिन्छ। र यही हिसाबमा वार्षिक अब गड्याैला कतिको बिक्री गर्न सकिन्छ त्यो गड्याैलामा भर पर्ने कुरा भयो। यही एरियाको हिसाबले मल चाहिँ करिबन आधा आधी, 10 लाखको आधा आधी, 5 लाख बराबरको उत्पादन हामी वर्षभरिमै लिन सक्छौँ।
कुखुरा पालन भन्दा यो बेटर लाग्यो हजुरलाई?
कुखुरा पालन भन्दा यो एकदमै राम्रो। कुखुरा पालनमा विभिन्न समय समयमा रानीखेत, गम्बारो जस्ता भ्याक्सिनहरू लगाउनु पर्ने, रोग लाग्ने, जाडोको बेलामा न्यानो गराएर राख्न गाह्रो, गर्मीको बेलामा पङ्खा चाहिने, कुलर चाहिने, त्यही पनि लतालत कुखुराहरू मरिराख्ने अवस्था छ। बजारमा दानाको मूल्य एकदमै बढी, जिउँदो कुखुराको मूल्य कम भएको कारणले गर्दाखेरि अधिकांश साना किसानहरू विस्थापित भइराखेको अवस्था छ। र मैले पनि जो साना किसानहरू विस्थापित भइराख्नु भएको अवस्था छ र खोरहरू बनाउनु भएको छ भने त्यस्ता किसानहरूलाई आफै गड्याैला दिएर उहाँहरूको मल म आफू खरिद गरेर मैले मल चाहिँ दोस्रो पार्टीलाई सप्लाई गरिराखेको अवस्था पनि छ। मसँग सहकार्य गर्न चाहनुहुने, मसँग जोडिन चाहनुहुने, मसँग यसको टेक्निकल शिक्षा लिन चाहनुहुने कृषक दाजुभाइहरूलाई मैले फिल्डमै गएर पनि उहाँहरूलाई यो ड्याङ बनाउनदेखि उहाँहरूको उत्पादित मलको बजार व्यवस्थापनसम्मको लागि आवश्यक सहजीकरण तथा सरसल्लाह दिने गरिराखेको अवस्था चाहिँ छ।
यो गडौले मलमा चाहिँ चुनौती के रहेछ?
गडौली मलमा चुनौती र समयको अभाव भयो भने गडौलाहरू माथि मल बन्दै जान्छ, तल गडौला मर्दै जान्छ। समस्या त्यति मात्रै हो। कहिलेकाहीँ बजार व्यवस्थापन गर्न चाहिँ भोक लागेको बेलामा भात नपाइएको अवस्था जस्तै बजारमा देखिन्छ। कहिलेकाहीँ गडौलाको मल एकदमै उत्पादन भएको हुन्छ, तर त्यो सिजनमा स्याउको सिजन हुँदैन, स्याउमा गोड्ने सिजन हुँदैन, त्यतिखेर मल स्टक रहन्छ। यद्यपि कालान्तरमा त्यो आर्थिक वर्षभरिमा चाहिँ मल बिक्री हुन्छ नै हुन्छ नै, बिग्रिँदैन, केही हुँदैन।
बिग्रिँदैन के अरे होइन?
यसलाई ओसिलो बनाएर चाहिँ राख्नु पर्यो, माथिबाट ढाकछोप गरेर प्लास्टिकको बोराहरूले ऱ्याप गरेर, प्लास्टिकले ऱ्याप गरेर राख्नु पर्यो। यो सुक्खा भयो, ओसिलो रहेन भने चाहिँ यसको उत्पादनमा क्षमतामा ह्रास चाहिँ आउँछ।
यो हजुरले ड्याम बनाउनु भएको छ नि, यो ड्याम कति कति दूरीको छ?
हजुर, यो 13 फुट लम्बाइ, 2.5 फुट चौडाइको छ र यो ड्याङ भित्र चाहिँ स्लोपमा छ, किनभने यसबाट एकातिरबाट भित्रको पानी निस्किनको लागि हामी भित्रको ड्याङलाई चाहिँ स्लोपमा बनाएका छौँ। विधान एग्रो फर्म मेरो आफ्नो छोराको पनि नाम हो, ऊ पनि क्रमिक रूपमा यही फर्ममा क्रियाशील रूपमा अब उसको स्कुल पछाडि यही फर्ममा लागिरहेको हुन्छ। त्यो हुनाले विधान एग्रो फर्मको नामबाट मैले गडौली मल, यो 4 केजीको गडौली मल छ, बजारमा विभिन्न एग्रोभेटहरूमा सुपथ मूल्यमा पाइन्छ। यो 4 केजीको छ भने यो बोरा चाहिँ 25 केजीको बोरा हो। यसलाई हामीले सिल प्याक गर्नु बाँकी छ। यो बोराको हिसाबमा चाहिँ हामी 20 रुपियाँदेखि 22 रुपियाँ केजीसम्म हामीले बजारमा पठाइराखेको अवस्था छ। सब मल बनिसक्यो अस्ति गडौला एकदमै कम मात्रामा गडौला छ। मल बने पछाडि यसलाई सबै समयमा निकाल्न सकेन भने त गडौलाको लागि यो त गोबर बनिसक्यो, गडौलाले खाएर निकालेको हो। हामीले यसलाई समयमै निकालेनौँ भने गडौलाहरू मर्छ र गडौलाहरू मैले अर्को ड्याममा सिफ्ट गरिसकेको अवस्था छ र त्यो गडौलाहरू एकदमै तल गइसकेको अवस्था हो। यो चाहिँ मल बनिसकेको छ, एकदमै मल बनिसक्यो, यसमा गडौलै छैन। पालन एरियामा जानु पर्यो र त्यहाँ 2 देखि 2.5 महिनासम्म कुहिएको स्टक रहेको मल ल्याएर हामीले यो खाल्डामा हाल्छौँ। त्यस पछाडि गडौलाको मात्रा बढाउनको लागि भेलीसहितको पानीमा भेली सहितको झोल मात्राहरू हाल्छौँ र 3-4 दिनमा हामीले पानी माथिबाट समानान्तर लेभलमा पानीहरू यसमा छर्किरहनु पर्छ, किनभने घामको कारणले गर्दाखेरि गडौलाहरू मर्ने र माथिको भागहरू ओभानो हुने कारणले गर्दाखेरि पनि हामी गर्छौँ। र त्यसको प्रक्रियाको लागि हामीले माथिबाट खर, त्यस पछाडि जुटका बोराहरू पनि लगाउँछौँ र नियमित रूपमा पानी हाल्नु पऱ्यो। 15-15, 20 दिनमा गडौलाहरू हेर्दै जानु पऱ्यो। गडौलाहरू माथिको मल खाँदै त गडौलाहरू तल सर्दै जान्छ र त्यो मललाई फेरि 15 दिनमा हामीले उल्टाउनुपर्छ र मसिनो भएको मल निकाल्दै तल्लो मललाई राख्दै फेरि माथिबाट थप्दै थप्दै हामी यो प्रक्रिया करिबन गडौलाको मात्रा अनुसार 2.5 महिनामा मल तयार हुन्छ।
अब यो मल तयार भयो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ?
मल तयार भयो भन्ने कुरा चाहिँ माथिल्लो भाग म हजुरहरूलाई देखाउन पनि सक्छु। माथिल्लो भाग चाहिँ पुरै चियापत्ती, कालो चियापत्ती जस्तो हुन्छ। यो चाहिँ गडौली मल चियापत्ती यस्तो हुँदै जान्छ र यसलाई हामीले निकाल्छौँ ड्याङबाट। ड्याङबाट निकालिसके पछाडि फेरि हामी छान्नुपर्छ। नमस्कार, म संजिव न्याैपाने, नेपाल 18 कारकदम बस्छु। यो जग्गा चाहिँ भाडामा हो। विगत 5 वर्षदेखि मैले विधान एग्रो फार्म भनेर सञ्चालन गरिरहेको अवस्था छ। यो विधान एग्रो फार्ममा मैले सिजनेबल तरकारीहरूका साथसाथै गडौली मल, भर्मी कम्पोस्ट मल चाहिँ उत्पादन गरिरहेको छु। बजारमा भर्मी कम्पोस्ट मलको अत्याधिक माग र पुर्याउनै नसक्ने अवस्था भएको कारणले गर्दाखेरि मैले यो साथसाथै अर्को फार्म पनि नजिकमै गडौली मलको लागि ड्याङहरू बनाइराखेको अवस्था छ र मैले वर्षमा यही फार्मबाट मैले 10 लाख बराबरको गडौली मल र गडौलाको व्यापार अर्थात् कारोबार गरिराखेको अवस्था छ।
अब यो ठ्याक्कै भनेपछि आधा कट्ठा होला होइन? आधा कट्ठाको क्षेत्रफलमा कतिवटा ड्याङ बन्छ?
हजुर, आधा कट्ठाको क्षेत्रफलमा यता 6वटा यता 6वटा छ, 6 6 12 भयो र बिचमा मैले 3टा डिभाइड गरेर 15वटा ड्याङ बनाउँछु। 15वटा ड्याङमा गडौलाको मात्रा अनुसार 2.5 महिनामा यसको उत्पादन लिन सकिन्छ। 2.5 महिनाको उत्पादनलाई डिभाइड गर्दाखेरि वर्षमा करिबन 5 चोटि यसको उत्पादन लिन सक्ने अवस्था छ बजारमा।
वर्षमा चाहिँ तपाईँले कति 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 क्विन्टल मल उत्पादन हुन्छ?
5 चोटि मैले यसबाट मल निकाल्छु। यसबाट लगभग 5 टन जति मल निस्किन्छ।
भनेको 50 क्विन्टल। 50 क्विन्टल मल बेच्दाखेरि हुने आम्दानी कति हो?
आम्दानी 50 क्विन्टल मलको मूल्य त बजारमा थोक र फुटकर गरेर विभिन्न तरिकामा छ। मल विशेषतः थोकमा हामी 20 देखि 22 रुपियाँ किलोसम्म 25 केजीको बोरामा बेचिरहेको छौँ, जो हामी यहाँनिर पनि देख्न सकिन्छ भने फुटकरमा हामीले 30 रुपियाँ केजी बजारमा बिक्री गरिराखेको अवस्था छ। 30 रुपियाँ केजी बिक्री गर्दाखेरि अलिकति मुनाफाको दर बढी हुन्छ भने विभिन्न कृषि ज्ञान केन्द्र र जुम्ला, हुम्ला, कालीकोटतिर स्याउ मल्चिङ, स्याउ गोड्नको लागि कृषक साथीहरूले लानुहुन्छ, त्यसमा चाहिँ 20 देखि 22 रुपियाँ बोरा हामीले बेच्छौँ। यसको साथसाथै हामीले कृषकहरूलाई गडौला पनि दिने भएको कारणले गर्दाखेरि गत आर्थिक वर्षमा गडौला र गोबर मलबाट मैले 10 लाख बराबरको कारोबार गरेको थिएँ।
अनि गड्याैला चाहिँ कसरी बिक्री हुँदो रहेछ?
गड्याैला बजारमा विभिन्न रेटमा पाइन्छ। गडौलाको वास्तविक मूल्य भन्ने चाहिँ हुँदैन। गडौलामा को बजारमा धेरै मानिसहरूले सस्तो गडौला पनि दिनुहुन्छ। गडौला सस्तो दिएपछि मलको मात्रा बढी हुन्छ। बजारमा 1500 देखि 800सम्मको अवस्था छ। 1500को मात्रामा गडौलाको मात्रा अलिकति बढी हुने भयो भने 800मा मलको मात्रा बढी हुन्छ। यद्यपि बजारमा विभिन्न किसिमका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि उत्पादन गरिराख्नु भएको छ र म एक थप कृषक भएको कारणले गर्दाखेरि नेपालगञ्ज पेरिफेरी समग्र बाँके जिल्लामा गडौली मलको अभावै छ उत्पादनको हिसाबमा, अहिले पनि अभाव छ।
अहिले पनि अभाव छ।
मैले एक महिना अगाडि भैरवाबाट 200 क्विन्टल मलको अर्डर आएको थियो, मैले दिन सकेन।
त्यो कस्तो मान्छेहरूले यो मल चाहिँ प्रयोग गर्दैछ त?
यो विशेषतः बजार एरियामा गमलाहरूमा, तरकारी गोडमेलहरूमा प्रयोग गर्नुहुन्छ भने पहाडी भेगहरूमा कृषि ज्ञान केन्द्रहरूले उहाँहरूले खरिद गर्नुहुन्छ र स्याम्पलको आधारमा त्यहाँका कर्णाली क्षेत्रमा गडौली मल उत्पादनमा प्रोत्साहन गर्नुका लागि उहाँहरूले गडौला र गडौली मल खरिद गर्नुहुन्छ र कृषकहरू सिधा कृषकहरूले चाहिँ स्याउहरूमा मल्चिङ, स्याउहरू गोडमेलको लागि, फलफुल बिरुवाहरू गोडमेलको लागि पहाडतिर लानुहुन्छ।
त्यो बाहेक सामान्यतया परम्परागत ढङ्गबाट खेती किसानी गरिरहेको मानिसहरू चाहिँ यतातर्फ चाहिँ आकर्षित भएको देख्नुहुन्छ कि नै?
एकदमै ठुलो ड्याङ ठुलो क्षेत्रफलमा नगरे तापनि 2-4 किलो गड्यौलाहरू लिएर आफ्नै घरभित्र या विभिन्न कुखुरा पालक किसानहरू कुखुरा व्यवसायबाट निरुत्साहित भएर कुखुरा व्यवसायलाई परिवर्तन गरेर भएको खोरहरूमा उहाँहरूले गड्याैला मल सहित गड्याैला उत्पादन गरिराखेको अवस्था छ र उहाँहरूले आफ्नै घरायसी प्रयोजनको लागि तरकारी खेतबारीहरूमा उत्पादन लिनको लागि प्रयोग गरिरहनु भएको छ।